म्याथ 50बाट कति घटाउँदा 60 हुन्छ? 50बाट कति घटाउँदा 60 हुन्छ, अर्थात् कति घटाउँदा 60 हुन्छ। अब हेर, here 50बाट कति घटाउँदा 60 हुन्छ? कतिको मतलब के मान्ने? एक्स मान्ने। के मान्ने? एक्स। कतिको मतलब एक्स मान्ने। त 50बाट एक्स घटाउँदा 60 हुन्छ, अर्थात् 50बाट एक्स घटाउँदा 60 हुन्छ। 50बाट एक्स घटाउँदा 60 हुन्छ, अर्थात् माइनस एक्स बराबर हेर कति हुन्छ? 60। यसले यता गर त माइनस भइहाल्छ, माइनस 50, अर्थात् माइनस एक्सबाट कति हुन्छ यहाँ? 10, 10 भयो। अर्थात् यो माइनस माइनस हो, यसले यता ल्याऊ, हेर माइनस 1 इन्टु एक्स बराबर 10, अर्थात् एक्स बराबर 10 माइनस 1 बट्टा माइनस 1, अर्थात् के हुन्छ? एक्स बराबर माइनस 10। एक्स बराबर कति हुन्छ? माइनस 10 हुन्छ। अर्थात् 50बाट माइनस 10 घटाउँदा के हुन्छ? 60 हुन्छ। हेर यता, 50बाट माइनस 10, 50बाट माइनस 10 घटाउँदा के हुन्छ? 60 हुन्छ। भयो। अर्थात् हेर त 50 माइनस माइनस प्लस 10, 10 अर्थात् 60 भयो। अर्थात् 60 बराबर 60 भयो। अर्थात् 50बाट माइनस 10 घटाउँदा 60 हुन्छ। अर्थात् एन्सर के भयो? माइनस 10 एन्सर भयो। अब हेर तिमीहरूले यहाँ भन्छ 10बाट कति घटाउँदा 15 हुन्छ। अब हेर यहाँ 10बाट कति घटाउँदा 15 हुन्छ। कति घटाउँदा, कति मतलब कतिलाई के मान्ने? एक्स मान्ने। के मान्ने? एक्स। त हेर 10बाट कति घटाउँदा एक्स, 10बाट एक्स घटाउँदा 15 हुन्छ। 10बाट एक्स घटाउँदा 15 हुन्छ। अर्थात् यस्तो गर, यसले यता ल्याऊ 10, यसले यता ल्याऊ त माइनस 15, यसले यता लग प्लस 10 भयो, प्लस एक्स भयो, अर्थात् माइनस 5 बराबर एक्स, अर्थात् एक्स बराबर माइनस 5। के भयो? माइनस 5 एन्सर भयो। अर्थात् 10बाट माइनस 5 घटाए 15 हुन्छ भयो। अब तिमीहरूले 3मा ल यहाँ छ माइनस 2बाट कति घटाउँदा 20 हुन्छ। माइनस 2बाट कति घटाउँदा 20 हुन्छ। त अब हेर तिमीहरू यहाँ माइनस 2बाट कति घटाउ, कतिको मतलब के मान्ने? एक्स मान्ने। के मान्ने? एक्स भयो। अब हेर त माइनस दुईबाट कति घटाउँदा? एक्स घटाउँदा के हुन्छ? 20 हुन्छ। माइनस दुईबाट एक्स घटाउँदा 20 हुन्छ। अर्थात् हेर माइनस दुई यसले यता ल्याऊ, 20ले यता ल्याऊ त माइनस 20 हुन्छ। यो यसलाई उता गर प्लस एक्स हुन्छ, अर्थात् 22 बराबर एक्स, अर्थात् एक्स बराबर माइनस 22, एक्स बराबर माइनस 22, अर्थात् माइनस दुईबाट माइनस 22 घटाउँदा कति हुन्छ? प्लस 20 एन्सर हुन्छ। भयो। ल यहाँ भन्छ 8मा कति जोड्दा माइनस 4 हुन्छ? 8मा कति जोड्दा माइनस 4 हुन्छ? अब हेर तिमीहरू हेर, यहाँ 8मा कतिको मतलब एक्स, कतिको मतलब एक्स मान्ने भयो। 8मा कति जोड्दा त एक्स जोड्दा, कति जोड्दा त एक्स जोड्दा के हुन्छन्? माइनस 4 हुन्छ। 8मा एक्स जोड्दा माइनस 4 हुन्छ, अर्थात् एक्स बराबर माइनस 4 आ माइनस 8, अर्थात् एक्स बराबर माइनस 12, अर्थात् 8मा माइनस 12 जोड्दा माइनस 4 हुन्छ। एन्सर भयो। जाँचिहाल यसलाई, जाँच त यसलाई हेर, 8मा कति जोड्दा? एक्स जोड्दा एक्स त्यो के हुन्छ? 8 प्लस माइनस 12 माइनस 12 भयो। अर्थात् के भइहाल्यो? 8 प्लस माइनस माइनस 12, अर्थात् के आयो? माइनस 4 आयो, माइनस 4 आयो। ठिक छ। अर्थात् माइनस 4 जोड्दा माइनस 12 जोड्दा माइनस 4 एन्सर हुन्छ। अब हेर तिमीहरूले, अब हेर 200मा कति जोड्दा माइनस 100 हुन्छ। अब हेर यहाँ हेर, यहाँ 200मा त 200मा कति जोड्दा, कतिको मतलब एक्स मान्ने, कतिको मतलब के मान्ने? एक्स मान्ने। त कति जोड्दा? त एक्स जोड्दा कति हुन्छ? माइनस 100, माइनस 100 हुन्छ। भयो। अर्थात् 200 यसले यता ल्याऊ, यता ल्याऊ, त्यो के भइहाल्छ? माइनस छ त प्लस भइहाल्छ। 100। अथवा हेर फेरि यहाँ छ 200 माइनस एक्स बराबर माइनस 100, अर्थात् एक्स बराबर के हुन्छ? माइनस 100 माइनस यसले यता गर त माइनस 200, अर्थात् एक्स बराबर माइनस 300 भयो। अर्थात् 200मा माइनस 300 जोड्दा माइनस 100 हुन्छ एन्सर भयो। अब हेर अर्को हेर, यहाँ भन्छ 16मा कतिले गुणन गर्दा 4 हुन्छ, कतिले गुणन गर्दा 4 हुन्छ, 16मा कतिले गुणन गर्दा 4 हुन्छ। अब हेर तिमीहरू यहाँ 16 कतिले गुणन गर्दा त यसलाई एक्स भने कति मान्ने एक्स, त कतिले गुणन गर्दा त एक्सले गुणन गर्दा के हुन्छ 4 हुन्छ। 16मा एक्सले गुणन गर्दा 4 हुन्छ, अर्थात् एक्स बराबर 4/16 कट्छ यो, अर्थात् एक्स बराबर 1/4। ल एन्सर भयो 1/4, अर्थात् 16मा 1/4लाई गुणा गर्दाखेरि के भइहाल्छन् 4 आउँछ। जाँच यहाँ, जाँच त 16 गुणा एक्स, ठिक छ। अर्थात् 16 एक्सको मतलब 1/4, 1/4, यो कट्यो, यति आयो, अर्थात् के भयो 4 भयो। अर्थात् 1/4ले गुणा गर्दा 4 भयो, एन्सर भयो। भन्छ यहाँ 64मा कतिले गुणन गर्दा 32 हुन्छ, 64मा कतिले गुणन गर्दा 32 हुन्छ। अब हेर यहाँ 64मा गुणा गर्नु छ, कतिलाई के गर्ने, मानौ यहाँ 1 छ, कति छ ए, के छ ए, त 64मा एले गुणा गर्दा 32 हुन्छ। एले कतिले, एले त गुणा ए बराबर 32 भयो। अर्थात् हेर ए बराबर 32/64, अर्थात् ए बराबर यो कट्छ, यो के भइहाल्छ 1/2, ए बराबर 1/2, अर्थात् 64मा 1/2ले गुणा गर्दाखेरि 32 हुन्छ, एन्सर भयो। यहाँ भन्छ 64मा कतिले भाग गर्दा 128 हुन्छ। अब हेर यहाँ 64 भाग गर्नु छ त केले, त मानव एले भाग गर्ने, केले एले, त 64 भागा ए इक्वल टु के भइहाल्छन् 128, ठिक छ। अर्थात् 64 भागा ए इक्वल टु 128, ठिक छ। अब हेर यसलाई क्रस गुणा गर, त 128 ए बराबर 64, अर्थात् ए बराबर 64 बट्टा 128, अर्थात् ए इक्वल टु काटसलाई कति भइहाल्छ? 60 दुना 120, 4 7 दुईले गरिहाल्छ, दुईले जान्छ, अर्थात् 1 बट्टा 2, अर्थात् 64मा 1 बट्टा 2ले गुणा गर्दाखेरि 128 आउँछ। एन्सर भयो 1 बट्टा 2। यहाँ भन्छ 16मा कतिले भाग गर्दा 64 हुन्छ? के हुन्छ? 64 हुन्छ। कतिले भाग गर्दा? यता हेर, 16 कतिलाई के मान्ने? ए मान्ने। कति मान्ने? ए। त ल, त भाग गर्ने, एले भाग गर, के भइहाल्छ? 64। ठिक छ। अब तिमीहरूले 16 बट्टा ए बराबर 64, ठिक छ। यसो क्रस गुणा गर, यस्तो गुणा गर, त यो भइहाल्छ 64 ए बराबर 16, अर्थात् ए बराबर 16 बट्टा 64 भयो। अर्थात् ए इक्वल टु कटाउ 1 अनि 16 चौको 64, कति आयो? 1 बट्टा 4 आयो। ठिक छ। अर्थात् 1 बट्टा 4 एन्सर भयो। अर्थात् 16मा 1 बट्टा 4ले भाग गरे 64 हुन्छ एन्सर भयो। यस प्रकार तिमीहरू बनाउने। धन्यवाद।